दानै खाएर के 57,000को दाना खाइसक्यो। अब हिजो दुई बोरा ल्याएछन्। अनि अब 56,000को 56,000 मात्र निस्को हिसाब गरेर
हिजो र अस्ति है हामी जान।
राम्रै देखिन्छ जस्तो लाग्यो।
अलिअलि निस्केको थियो 60,000। अब
तल्केर होला, तल्किन्छ होला नि।
खाइदियो कि जम्मा त्यति पैसा कुखुरा ठुलो भएको छैन। यो 40 भयो।
लाइटको कामै छैन के? बोल उज्यालो भयो, उज्यालो त जसरी उज्यालै भएको।
के गर्नु खोज्नु
यहाँ पोडा लानु पर्यो।
होइन त त्यसै ठिक छ।
खसुरै छ है पिठो त।
पात पात पातबाट टिपिले नै ल। अनि ऊ नलिने त्यो पैसा हालेको त्यहीँ छ। ऊ के अरे पसिना
अँ, पसिना हिँड्छ के?
म उनी जान्छु। म उनी हिँड्छु।
बाक्लो हुन्छ त्यो।
घिउ।
भर्खरै आइज, भर्खरै आइज।
भर्खरै आउँछु नि, त्यो बाहिर जान्छ बाहिर।
नानी नानी ल, नानी ल भन्छ गइहाल्छ।
यता यता यता।
ढुवाङ।
अनि खसुरै पिस देखा के पिठो नि। यहाँ गाई मैले हो खसुरो भएकै उज्यालो
कहिले उज्यालो देखिएन ल यता।
त्यो घामको उसले हो नि,
कालो मान्छे त भूत जस्तै, राते राते भूत जस्तै देखिने।
त्यही पनि कालै भाइ।
त्यो त क्यामेरा त।
बाख्रो हुन्छ।
घिउ,
पकायो त्यही अचार।
लसुनको पात अनि हरियो खुर्सानी अनि नुनको मात्रै हो है यो अचार चाहिँ। अनि कोडा रोटी।
दिइरहेको के दिएको
एकछिन खाँदा टोस्टेले।
के उनीहरू छ कि अब ढोका बन्ने दिएको के दिएको के दिएको।
ल खाऊँ है। ल ल ल यो क्या भने त।
त्यही उसले चाय के अरे चाय बुहारीले खाना अगाडि राखेको त ढुन्डाङ जपेर चिसो भइसकेपछि बल्ल खान्थ्यो अरे। त्यो चाहिँ खाऊ फोटो खिचेर बल्ल खाऊ।
तैँले
ल ल खाऊ।
फोनले फोन चाहियो
आची उसको के त्यो क्रिस्चियन मानेकोले आउँदैन के बनाउनु।
त्यति भरि
ल खाऊ त, खाऊ त एक गिलास।
जपेर खाने इच्छा रे, जपेर खाने इच्छा रे।
अब क्रिस्चियन धर्म मानेको त त्यही त नि त। ती मैले त ऊ के अरे
काँच काँचैले खानु भने, काँच काँचैले खानु। डर्ने गर के उता यति भिडियो आए यता गरेर के काम मैले हेरेँ।
मिठो भएको छ भाइ त्यो लसुनको उस्तो झन्।
सबलाई कुटिस् भने मलाई दोष दिएको होइन र।
हो के हुन्छ अहिले। ल ठिकै छ त नि। ल माफ गरे, माफ दिए।
मिठो छ,
नि नि
मिठो छ, मिठो छ, मिठो मिठो।
दिएको अर्को
खाऊ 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 खाऊ।
खाऊ।
अड्केला अड्केला फेरि कहिले काहीँ खान्छ खाँदैन।
अट्किन।
मिठो रहेछ। ल ठिक छ, खानु भयो खानु।
खाऊ त, म त थपी थपी भात खाएर न्युजिल्यान्ड न्युजिल्यान्ड।
खसुरो छ पिठो।
अस्ति त घिउसित पनि खाएकै कोही कोही त। अनि सानो मान्छेले त घिउ यस्तो गरी खाने गरी के बरे ल
यो रोटी खाइरहेको छ खाने जग्गा त।
अनि कहिले त नि जति मिठो चिज मिठै हुन्छ।
नलगेर बुटको चाटे चाटै गरेर खान् कोही कोहीले। ल
घिउ चाटेको।
कोहीले घिउ चाटेछन्, कोहीले लसुनको पात चाटेछन्। यस्तो
हात धुनुपर्छ सर सर। ठिकै रहेछ पिरो, त्यस्तो साह्रो पिरो त होइन।
करिलो।
उहाँले मुख गनाउँछ।
लसुनले।
पेट आफ्नो पेट सफा हुन्छ, के को गनाइ गनाउँछ होइन। बरा
ल यता बडा यसको आमा छोरीलाई
बरा
यसले खान्छु कि ऊ हातमा रहेछ।
यता कसले ऊ हातमा छ के, म हात धुनु जान्छु।
खान्न त्यसले। ल हाम्रो माइत हाम्रो सालदाईको घरमा हेर्नु मकै फलेको खाने बेला भइसक्यो यहाँ। मकै खाने बेला भइसक्यो यहाँ।
फेरि केही खानु
सिमी सिमी भोगे भयो भयो भाउजू,
आगोमा के अझ खाइरहनु जाउँला।
रात पर्छ क्या अब। सिमी फलेर यस्तो भएको यहाँ तिते करेला, तिते करेला त फल्नु छैन रहेछ। सिमी फलेछ, काँक्रा पनि यत्रैमा फुलेछ अझै। कहाँ माथि पुगेको काँक्रा त यहाँ बौसिलतिर त्यही कुङ्लिङ्ग भएछ, एउटा अलि लामो भएछ।
हाम्रो घरबेटी आएको
घरबेटी आएको
के अरे काँक्रो
काँक्रो फलेछ, फल्यो छ बराबर।
फुलेछ बराबर
किन बौसिल किरा चाहिँ गुङ्ले होला त नि,
यस्तै छ है। अस्ति त एउटा टिपेर खाएको कति मिठो छ कि फेरि।
मिठो थियो हो। हो हाम्रो साइलो दाईहरू बस्ने बाटो यस्तो राम्रो देखिन्छ कि यो आनन्दको ठाउँ, जम्मा परेको घरहरू। यस्तो सुक्खा मौसममा नि यस्तो फुल फुलाएर आमामामामा पर्दैन क्या भाउजू हामीलाई। ओइ तेरिका हो क्यारेका होलान् नि यस्तो मसिना फुल दारिम। भाउजूले यहाँ खोर्सानी सानो लानु भएको छ।
रोपेको जाप यो के बाट ल्याएको यहाँ?
युकेबाट ल्याएको खोर्सानी यहाँ। मलाई रहर लागिरह्यो क्या यहाँ सबैलाई रहर लागोस् भनेर।
यो त के गर्ने होला?
ए त्यो हजुर
तपाईँलाई नि युट्युबै भनेर नाम राख्नुपर्छ।
युट्युब
युट्युब के भने हुन्छ, मजाले भने हुन्छ।
के गर्ने होला? यहाँ त हुन्न के हो नि?
त्यहीमा राख्नु के अरे, ठुलो भयो भने ठुलो त होइन, सर्यो भने अर्को ठाउँ गमला खाली भयो भने सर्यो हुन्छ।
मोमो खान जानुभयो? तिमी गएनौ त?
तैँले
प्यासे मलाई युट्युबै भन्ने त अहिले।
हजुर हजुर, अब के भन्नु, युट्युबै भन्नु पर्यो।
लौका फलेर लतरम्मै यस्तो उपद्रव गरेको नि गएको थिएँ घरमा नि, लगाएर यहाँ यस्तो फलाएर ल रे साग यस्तो साग फलाछन्। साग फलाउने फेरि को हुन् भन्दाखेरि यिनी हुन्, यिनी हुन् यस्तो फलाउने।
घिन मलाई त भएन नि।
ल अरे टमाटर अहिले फलाएर यस्तो आमामामा।
फला छन्। ल यहाँ तिते करेला झुन्डाएर यहाँ आउनु, टिन्नाङ र टुन्नुङ झुन्ड्याएका छन्। एक थरा हामीले कति लगेर खाएको नि उताबाट,
कति फल्छ होला त्यहाँ त, यहीँ पनि फल्छ।
कति फल्थ्यो क्या त्यति बेला त। ल हेर यसपालिको बसन्तमा एउटा फुल फुलेछ, कति राम्रो गरेर। के के खाने हो गाँठे? सरकन्ट छ तै, चिचिन्डा, घिरमला, लौका भएभरका छन्। अदुवा पनि रहेछन् हजुर, फर्सी पनि रहेछन् हजुर।
भएन फर्सी
यो फर्सीको मुन्टा खाने हो कि
फले गुन्डा खाने, नफले गुन्डा खाने,
गुन्टा खाने हो कि? ल हेर यहाँ हामी पाहुनाहरू अरे माइत आएको यहाँ यस्तो पकाएर आमामा यस्तो पकाएर आगोमा हामीलाई मान सम्मान गरेको क्या।
कालो भाँडामा पकाएर।
केही हुन्न, झन् मिठो हुन्छ नि यस्तो भाँडा त, यस्तो मिठो हुन्छ।
यो झन् सुन्दरी भयो, त्यो त बुढी भयो होला।
होइन यो पाकेको हो कि पाकेको?
पाकेको
बुढी जाति बुढी त कहाँ भएको छ नि बडा त्यो।
के छ?
जाति बुढी बाटो नै।
नुन लगायो भए त अच्छा थियो, नुन लागेन रहेछ।
नुन लगाइदिनु क्या
खासै धेरै त पुगेको छैन होला। धेरै त खासै पुगेको छैन होला हौ बडा।
हाम्रो ठुलो भाउजूले जहिले बत्ती काटेको काटेको कति जाँगरिलो हुनुहुन्छ भाइ, साँच्चै हो, जहिले बत्ती काट्नुहुन्छ। मलाई त एकछिन काट्यो भने त हात खुट्टा दुख्छ
खुट्टा खाने।
बस्दाखेरि नि। अनि
अनि खुट्टा त कस्तो दुख्छ र
काँक्रा काँक्रा त बानी
हाम्रो साइली भाउजूले फेरि उता काँक्रा फलाउने मकै फलाउनु गर्नुभएको, हाम्रो
पुङलिङ्ग
दुईटा फलेछ है आज।
बुहारीले फेरि तै सहयोग गर्छन्
कमासे सहयोग गर्छ।
तैमा।
निलो त्यो
यहाँ माली, मैले अस्ति नै भनिसकेको छु है, यो त माली हो।
किरा पक्रिनु
नखाएको भने त्यो किरा पक्यो भने झन् के हुन्छ। मिठै हुन्छ।
कागती फलेछ।
निलो राख्छ
जाऊ ल बेग्लै हेर नि त्यहाँ फलाम
अस्ति नै आउँदाखेरि कति राम्रो फुल फुलेको थियो, अहिले त बिचरा सिजन गयो, त्यही पनि अझ यस्तो राखेछन् यहाँ छ। यो खोर्सानी त फल्न लागिसकेको छ, फुल्न लागिसकेको छ।
यही फुल हो नि, यसले प्वाक्कै उछल्दिन्छ के।
कहाँ तल
छैन लग्नु लग्नु बिहान चाहिँ मलाई हयो चाहिँ फुल सपनाको बाद ल्याएको यात्रै त्यो कागजमा
ए टुसुक्क सर्छ क्या अझै नसारे पनि।
हट्दै ल्याएको है। फुलको जरा ल्याएको यस्तै कागजमा ट्याप्प बेलेर ल्याएको।
ज्योतिले भनेको मान्न पर्यो नि भनेर उ गरेको, साँच्चै भन्दा अलि हल्का लागेको।
के
अनि त्यसले त पानी भिजाएर खाने भन्थ्यो क्या, मन त सोहोर्नु सोहोर्नु।
कसलाई तातो पानी भिजाइ खान्छ नि, तिन थरी छ त्यो फुल।
सब आएको
एउटा